अखण्ड मध्यपश्चिमको माग गर्दै हिजो चौथो दिन पनि सुर्खेत बन्द। गोलीकाण्डका दोषीलाई कारबाहीको माग, जाजरकोटमा झडप, 24 जना घाइते। थरुहट र मध्य प्रदेशको माग गर्दै तराईका विभिन्न जिल्ला बन्द। लिम्बुवानबाट पनि पूर्वी नेपाल बन्द। संविधानको एकीकृत मस्यौदा लेखन कार्य थालियो। अब कुनै पनि बहानामा संविधान नरोकिने शीर्ष नेताहरूको भनाई, संविधान ल्याएर छाड्ने उद्घोष। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुखमा डाक्टर गोविन्द पोखरेललाई नियुक्ति गर्ने मन्त्री परिषदको निर्णय। र चीनको तियानजिनमा शक्तिशाली विस्फोट, 44 जनाको मृत्यु। इराकमा भएको विस्फोटमा 90 जनाको ज्यान गयो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। अखण्ड मध्यपश्चिमको माग गर्दै हिजो चौथो दिन पनि सुर्खेत बन्द भयो। बन्दकै बीच 6 राजनीतिक दलले हिजो बिहान सदरमुकाम वीरेन्द्रनगरमा आफ्नो पार्टीको झण्डासहित र्याली निकालेर सभा गरेका थिए। सभामा नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी, राप्रपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका नेताहरूले मध्यपश्चिमलाई एक प्रदेश कायम गरी सुर्खेतलाई प्रादेशिक राजधानी घोषणा गर्न माग गरेका थिए। उनीहरूले मध्यपश्चिमलाई टुक्र्याउने प्रस्ताव नसच्याएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। उनीहरूले गत सोमबार भएको गोलीकाण्डका दोषीलाई कारबाहीको माग समेत गरेका छन्। यता लगातारको बन्दको कारण मध्यपश्चिमका पहाडी जिल्लाको मुख्य नाका वीरेन्द्रनगरबाट बाहिरिने र भित्रिने सवारी साधन नचल्दा जनजीवन थप प्रभावित भएको थियो। सवारी साधन ठप्प भएपछि सर्वसाधारणले सास्ती खेप्नुका साथै दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेको छ। यसैबीच अखण्ड मध्यपश्चिमको माग गर्दै जाजरकोटमा भएको प्रदर्शनमा झडप हुँदा 24 जना भन्दा बढी मानिस घाइते भएका छन्। प्रदर्शनसहित जिल्ला प्रशासन कार्यालय प्रवेश गर्न खोजेका आन्दोलनकारीलाई प्रहरीले रोक्न खोज्दा झडप भएको हो। झडपको कारण जाजरकोट सदरमुकाम खलङ्गा दिनभर तनावग्रस्त रह्यो। सरकारी कार्यालय तालाबन्दी गर्दै हिँडेका प्रदर्शनकारीलाई हटाउन प्रहरीले लाठीचार्ज गरेको थियो। आन्दोलनकारीले जिल्लाका केही सरकारी कार्यालय तालाबन्दी गर्नुका साथै तोडफोड समेत गरेका छन्। उनीहरूले जीविस, जिल्ला प्राविधिक कार्यालय, जिल्ला शिक्षा, मालपोत, नापी कार्यालयमा तोडफोड गरेका हुन्। उनीहरूले प्रदेशको सीमाङ्कन खारेजीको माग गर्दै खलङ्गामा 3 दिनदेखि बन्द र प्रदर्शन जारी राखेका छन्। लगातारको बन्दले बजारमा दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेको छ। त्यस्तै थरुहट संघर्ष समितिले पनि गरेको अनिश्चितकालीन बन्दले बर्दियाको जनजीवन कष्टकर बनेको छ। बन्दले बर्दियाको गुलरिया, राजापुरा, बाँसगढी, मैना पोखर लगायत बजार ठप्प भएका छन्। पूर्व पश्चिम राजमार्ग र गुलरिया राजापुर हुलाकी मार्ग समेतमा लामो तथा छोटो दूरीका सवारी साधन चलेका छैनन् भने बन्दको कारण निजी तथा सामुदायिक विद्यालय पनि ठप्प छन्। बन्दकर्ताले गुलरिया र राजापुरमा प्रदर्शन र कोणसभा समेत गरेका छन्। कोणसभामा थरुहट नेता एवं सभासद गोपाल दहितले चार दलका शीर्ष नेताले पुनः सीमाङ्कन गर्ने कुरा मुखले बोलेर मात्र आन्दोलन नरोक्ने स्पष्ट पार्नुभयो। नेता दहितले चितवनदेखि कञ्चनपुरसम्म थरुहट राज्यको सीमाङ्कन गर्नुपर्ने माग गर्नुभयो। कञ्चनपुरदेखि चितवनसम्मको थरुहट भूमिलाई थरुहट स्वायत्त प्रदेश बनाउनु पर्ने माग राखेर मंगलबारदेखि गरिएको अनिश्चितकालीन बर्दिया बन्दको कारण त्यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। त्यस्तै कैलालीको लम्की टिकापुर खक्रौला सडक अन्तर्गतको दुर्गौलीमा आन्दोलनकारीको ढुङ्गा प्रहारबाट प्रहरी जवान सन्दीप बटाला घाइते भएका छन्। धनगढीबाट टिकापुर जाँदै गरेको भ्यानमा ढुङ्गा प्रहार गर्दा प्रहरी जवान बटाला घाइते भएका हुन्। यसैबीच थरुहट संघर्ष समितिले गरेको अनिश्चितकालीन बन्दको क्रममा बाँकेमा दुईवटा एम्बुलेन्स तोडफोड भएको छ। लाठीसहित प्रदर्शनमा उत्रेका समितिका कार्यकर्ताले नेपाल रेडक्रस सोसाइटी बर्दियाको भे 1 6 520 र गेरुवा सामुदायिक स्वास्थ्य सेवा केन्द्रको भे 1 6 1236 नम्बरको एम्बुलेन्स तोडफोड गरेका हुन्। प्रदर्शनमा विद्यालयको पोसाकमै सहभागी भएकाहरू अधिकांश बालबालिका रहेका थिए। हातमा मुङ्ग्रा र लाठी बोकेर प्रदर्शनमा सहभागी बालबालिकाहरूले मोटरसाइकलका चाबी समेत थुतेका थिए। त्यस्तै मधेस प्रदेशको माग गर्दै कपिलवस्तुको तौलीहवामा पनि प्रदर्शन भएको छ। मधेसवादी दलका नेता तथा कार्यकर्ताले कपिलवस्तु सदरमुकाम तौलीहवामा हिजो बिहानैदेखि प्रदर्शन गर्दै अनिश्चितकालीन बन्दको घोषणा समेत गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले 6 प्रदेशको सीमाङ्कन गरेको विरोधमा मधेसवादी नेता तथा कार्यकर्ताले बन्द र प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका नेता तथा कार्यकर्ताले टायर बालेर चार दलका शीर्ष नेता विरुद्ध नाराबाजी गरेका छन्। बन्दको कारण यातायात, शिक्षण संस्था, उद्योग, वित्तीय संस्था लगायत ठप्प छन्। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि संविधानको एकीकृत मस्यौदा लेखन कार्य थालियो। अब कुनै पनि बहानामा संविधान नरोकिने शीर्ष नेताहरूको भनाई, संविधान ल्याएरै छोड्ने उद्घोष। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुखमा डाक्टर गोविन्द पोखरेललाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। र चीनको तियाजिनमा शक्तिशाली विस्फोट, 44 जनाको मृत्यु। इराकमा भएको विस्फोटमा 90 जनाको ज्यान गयो। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसंग। 6 प्रदेशको सीमाङ्कनमा सहमति गरेका प्रमुख चार दलका शीर्ष नेताहरूले अब कुनै पनि बहानामा संविधान नरोकिने बताएका छन्। सीमाङ्कनको विषयमा देशका विभिन्न स्थानमा आन्दोलन भइरहेका बेला शीर्ष नेताहरूले अब पछि नहट्ने भन्दै संविधान जारी गर्ने उद्घोष गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
6 प्रदेश र त्यसको सीमाङ्कनमा सहमति गरेका प्रमुख चार दलका शीर्ष नेताले कुनै पनि बहानामा अब संविधान निर्माणको काम नरोकिने उद्घोष गरेका छन्। संसद बैठकमा सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाले विभिन्न जिल्लामा भइरहेको आन्दोलन रोकेर वार्तामा आउन आग्रह गरे। उनले संविधानमै सबैका अधिकार समेटिने आश्वासन समेत दिए।
तराई मधेसका मधेसी मोर्चाका नेताहरू हुनुहुन्छ, उहाँहरू बस्नुहोस्, वार्ता गर्नुहोस्, छलफल के हो? आखिर सङ्घीयताको हामीहरूले प्रस्तुत गरेका छौँ, त्यसका बारेमा छलफल गर्नु, छलफल पनि उहाँहरूसँग नभएको होइन, भइरहेको छ। तर यस्तो स्थितिको सिर्जना गर्नु भएन जसले गर्दाखेरि नेपाल अहिले नेपालको जुन अघि बढ्ने सम्भावना छ, विकास उन्मुख हुने जुन सम्भावना छ, त्यसलाई बाधा हुने कुरा हामीहरूले कदापि गर्नु भएन। हामीलाई चित्त नबुझेका कुराहरू बसौँ, छलफल गरौँ, छलफलद्वारा त्यसको निदान खोजौँ।
त्यस्तै प्रमुख प्रतिपक्ष दल एकीकृत माओवादीका अध्यक्ष तथा प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहालले शक्ति सन्तुलनका आधारमा संविधानको मस्यौदा बनाइएको बताए। उनले अब कुनै पनि बहानामा संविधान निर्माण प्रक्रिया नरोकिने बताए।
एकचोटि चाहिँ ल मधेस प्रदेशलाई पहाडका जिल्लासँग जोड्ने भन्यो भने लौ पहाडसँग जोड्ने कुरा गरियो, हुँदैन, मधेसलाई जोड्न पाइँदैन भनेर विरोध गरेको सुने मैले, तपाईँ हामी सबैले सुन्यौँ। आज मधेसै ल चाहिँ मधेसलाई दिने भन्दा मधेसमा पहाड खोइ भनेपछि यो के तरिका हो? यो तरिका चाहिँ के चाहिँ हो बुझ्न गाह्रो भयो। के चाहिँ गरेपछि हुने हो? हिजो सीमाङ्कन बिनाको संविधान मानिँदैन भन्नुभयो साथीहरूले। साथीहरूको चाहिँ इमान्दारी तै होला, कुरो त साँच्चै हो, सीमाङ्कन गर्न सक्दा राम्रो हो, त्यसकारण सीमाङ्कन गरौँ भनेर जोड गरियो। अझ मैले त अझ बढी विशेषै रूपले बल पनि गरेँ। अब सीमाङ्कन भयो, यो सीमाङ्कन मान्दैनौँ भनेपछि गर्न खोजेका के हो? नागरिकतामा मूलभूत रूपमा सम्बोधन भएको छ, तर अझै स्पष्टताको खाँचो छ भन्ने पनि आइरहेको छ। यी विषयहरू जति सकिन्छ परिमार्जन गर्न हामी तयार रहनु पर्दछ, तर कुनै पनि हालतमा अब संविधान सभाबाट छिटै तोकिएको समयमा केही हप्ताभित्र संविधान घोषणा गर्ने कुराबाट र 6 प्रदेशमा नै दृढताको साथ अगाडि बढ्ने कुराबाट हामी पछि हट्न सक्दैनौँ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले सीमाङ्कनका विषयमा समस्या देखिएका ठाउँमा संविधानको अन्तिम विधेयक तयार पार्ने समयसम्म पनि समाधानको लागि पहल गर्ने बताए।
यस संविधान सभाले संविधान जारी गर्दाका बखतसम्म ध्यान दिनेछ, न्यायोचित ढङ्गले सम्बोधन गर्नेछ। म संविधान सभाको एउटा सदस्यको हिसाबमा भन्न सक्छु, हामी जो संविधान बनाउन लागेका छौँ अनि हामीलाई कस्तो लाग्छ भन्ने कुरा भन्दा देश र जनताको हित कसरी हुन्छ भन्ने कुरामा आधारित भएर जनताका राय सुझाव र हितहरू न्यायलाई ध्यानमा राखेर नै त्यो कामहरू गरिन्छ। यस बीचमा जनतामा अलिकति देखिएका असन्तुष्टिहरूलाई प्रयोग गरेर, दुरुपयोग गरेर आगो बाल्छौँ भन्ने एउटा शब्द चलेको छ नेपालमा। आगो उबाल्छौँ, आगो उबाल्छौँ, सबतिर आगो बाल्छौँ भन्ने। म भन्न चाहन्छु, आगो बाल्न खोज्नेहरूलाई आगो बल्नेवाला छैन नेपालमा, संविधान जारी हुनेवाला छ। जनता संविधान चाहन्छ, संविधान बनाउन नदिन आगो बाल्नेहरूले धाक लगाएर संविधान बन्न नदिने। नेपाली जनतालाई यति मूर्ख ठानेको छ, एउटा भोपु बजाएका भरमा जनता गुरुहरू कुद्छ पछि पछि भन्ने ठानेको छ। नेपाली जनता त्यसरी कुद्नेवाला छैन। जायज माग संविधान सभाले सम्बोधन गर्छ।
छ प्रदेशको सहमतिमा हस्ताक्षर गरेका फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले 8 प्रदेश बनाउनु पर्ने आफ्नो अडान भए पनि सम्झौता गरेको बताए। उनले थारू समुदायको माग सम्बोधन गरी संविधान जारी गर्न आग्रह गरे। राप्रपा नेपालले भने तोकिएको समयभित्र संविधान जारी गर्न दलहरूलाई आग्रह गरेको छ। राप्रपा नेपाल संविधान निर्माणको पक्षमै रहेको भन्दै अध्यक्ष कमल थापाले जनताको चाहना अनुरूपको संविधान जारी गर्न सुझाव दिए।
राप्रपा नेपाल अहिले पनि मन, वचन र कर्मले चाँडोभन्दा चाँडो तपाईहरूले निर्णय गरेकै मितिमा संविधान लिएर आउनुहोस्। हामी बाधक बन्दैनौँ, फरक मत राख्छौँ, अन्तिम अवस्थासम्म आफ्नो एजेन्डाको लागि लड्छौँ, तर संविधान निर्माणमा बाधक बन्दैन। भोलिको दिनमा संविधान बनेन भने त्यसमा अरूलाई दोष नदिनुहोस्।
छ प्रदेशको सीमाङ्कनको विरोध गर्दै आएका तराई केन्द्रित दलले भने मस्यौदा परिमार्जित नगरी संविधान जारी गरिए परिस्थिति जटिल हुने चेतावनी दोहोऱ्याए। संघीय समाजवादी फोरमका संसदीय दलका नेता अशोक राईले यही मस्यौदा जारी गरेमा सुर्खेतको भन्दा कडा प्रतिवाद गर्ने चेतावनी समेत दिए। बिहिबार व्यवस्थापिका संसदको बैठकमा संविधान सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताले आफ्नो धारणा राखेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि चीनको तियाजिनमा शक्तिशाली विस्फोट, 44 जनाको मृत्यु। इराकमा भएको विस्फोटमा 90 जनाको ज्यान गयो। र भूकम्प पीडितको लागि रकम जुटाउन हङकङमा सक्सेस फर नेपाल प्रतियोगिता हुने। प्रतियोगितामा नेपालका 6 खेलाडीको सहभागिता रहने। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको उत्तरी सहर तियाजिनमा भएको शक्तिशाली विस्फोटमा 44 जनाको मृत्यु भएको छ। तियाजिन स्थित तटीय क्षेत्रमा रहेको एक रसायन र ग्यास भण्डार गरिएको गोदाममा विस्फोट भएको हो। विस्फोटमा परी अन्य 400 भन्दा बढी मानिस घाइते भएका छन्। इराकको राजधानी बगदादमा भएको बम विस्फोटमा 90 मृत्यु भएको छ। बगदादको सहर सादर सहरमा विस्फोट भएको हो। विस्फोटमा परी 200 भन्दा बढी मानिस घाइते भएका छन्। सिया मुसलमानको बाहुल्यता रहेको यो क्षेत्रमा बिहिबार बिहान ट्रक बम विस्फोट गराइएको हो। विस्फोटको जिम्मा इस्लामिक स्टेट विद्रोहीले लिएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
हङकङ क्रिकेट संघको आयोजनामा भूकम्प पीडितको लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले सक्सेस फर नेपाल प्रतियोगिता हुने भएको छ। सक्सेस फर नेपाल प्रतियोगिता हङकङको कोब्लोन क्रिकेट क्लबमा साउन 30 र 31 गते हुन लागेको हो। राउन्ड रोबिनको आधारमा हुने 6 ओभरको खेलमा एउटा टोलीमा 6 खेलाडी रहनेछन्। प्रतियोगितामा सहभागी टोलीको नाम पनि नेपालका जिल्लाबाट राखिएको छ, जसमा गोर्खा, रसुवा, सिन्धुपाल्चोक, धादिङ, दोलखा र नुवाकोट रहेका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार यो प्रतियोगितामा नेपालका 6 खेलाडीले सहभागिता जनाउनेछन्। नेपालको तर्फबाट शक्ति गौचन, बसन्त रेग्मी, शरद भेसवाकर, सोमपाल कामी, सिद्धान्त लोहनी र भुवन कार्कीले भाग लिने क्यानले जनाएको छ। प्रत्येक टोलीमा नेपालका एक एक खेलाडी रहनेछन्। प्रतियोगिता अन्तर्गत गोर्खाबाट सोमपाल कामी, नुवाकोटबाट सिद्धान्त लोहनी र सिन्धुपाल्चोकबाट शरद भेसवाकरले खेल्दैछन्। त्यस्तै दोलखाबाट शक्ति गौचन, रसुवाबाट बसन्त रेग्मी र धादिङबाट भुवन कार्कीले खेल्दैछन्। प्रतियोगितामा हङकङका राष्ट्रिय खेलाडीहरूले पनि सहभागिता जनाउँदैछन्। काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर केसीटीसीले मलेसियामा हुने तेस्रो YST youth cricket कार्निभलमा सहभागिता जनाउने भएको छ। केसीटीसीले बिहिबार कार्यक्रम गर्दै 10 खेलाडी सहित एक व्यवस्थापक टोली प्रतियोगितामा सहभागी हुन आज त्यसतर्फ जाने जानकारी गराएको हो। यसअघि great Himalayan cricket academy Kathmandu र सुदूरपश्चिमाञ्चलको एक टोलीले पहिलो र दोस्रो YST youth cricket कार्निभलमा सहभागी जनाएका थिए। मलेसिया जाने टोलीलाई राष्ट्रिय टोलीका उपकप्तान तथा केसीटीसीका अध्यक्ष ज्ञानेन्द्र मल्लले जर्सी हस्तान्तरण सहित विदाई गरेका थिए। कार्निभलमा नेपाली युथ टोली विपिन आचार्यको कप्तानीमा मैदानमा उत्रिनेछन्। यो प्रतियोगिता 12 ओभरको हुनेछ भने प्रत्येक टिममा 8 खेलाडी हुनेछन्। नयाँ नियमका आधारमा खेलाइने लागेको खेलमा LBW out हुने छैन। व्यक्तिगत 35 रन बनाएपछि ब्याट्सम्यान आफै रिटायर्ड हुनुपर्ने तथा अन्तिम ओभर बाहेकको नो बल र वाइडमा 4 रन दिने र विजेताले 3 अङ्क प्राप्त गर्नेछ। नेपाली युथ टोलीले आयोजक मलेसिया तथा श्रीलङ्काको 2 टिमसँग खेल्नेछ। कार्निभलमा आयोजक मलेसिया, श्रीलङ्का, सिङ्गापुरको गरी 12 टोलीको सहभागिता रहनेछ। प्रतियोगिता 30 साउनबाट 1 भदौसम्म हुनेछ। लामो समयदेखि भ्रष्टाचार हुने गरेको अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफामा आवश्यक सुधार गर्न सुधार कमिटी गठन भएको छ। फिफामा भएको भ्रष्टाचार विवाद र सुधारको लागि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका पूर्व महानिर्देशक फ्रान्कोइस कार्डोसको नेतृत्वमा गठित सुधार कमिटीले यथार्थ बाहिर ल्याउने अपेक्षा गरिएको छ। प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।
खेलकुद क्षेत्रमा लोकप्रिय रहेको फुटबल खेल लामो समयदेखि विवादमा आइरहेका बेला सुधारका लागि भने कमिटी गठन भएको छ। गत जुन महिनामा फिफाका 14 जना उच्च पदाधिकारीलाई संयुक्त रूपमा नियन्त्रणमा लिएपछि फुटबलको सर्वोच्च निकाय फिफा निकै आलोचित बनेको थियो। तर त्यही फिफामा अब भने केही सुधार हुने लक्षण देखिएको छ। फिफाको प्रशासनिक, आर्थिक गतिविधि एवं निर्णय प्रक्रियालाई पारदर्शी बनाउन स्वतन्त्र कमिटीको माग भइरहेको बेला मंगलबार सुधार कमिटी गठन गरिएको हो। सुधार कमिटीको नेतृत्व अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका पूर्व महानिर्देशक फ्रान्कोइस कार्डरले गरेका छन्। कार्डरले सन् 2002मा अमेरिकाको साल्ट लेक सिटीमा भएको विन्टर ओलम्पिकको भ्रष्टाचारको विषयमा समेत ओलम्पिक कमिटीको सुधारको नेतृत्व गरेका थिए। फिफामा आबद्ध विभिन्न 6 महादेशको सल्लाह अनुसार 77 वर्षीय स्विस वकिल कार्डरलाई सुधारको जिम्मेवारी तोकिएको बताइएको छ। कार्डरले फुटबल बाहिरका स्वतन्त्र विज्ञहरूको सहभागितामा बोर्ड गठन गरेर दिगो सुधारको कार्यक्रम सुरु गर्ने बताएका छन्। केही दिन अघि मात्र स्विजरल्यान्डको जुरिसमा समाचार एजेन्सीहरूसँग कुरा गर्दै राजकुमार अली हुसेनले फिफामा स्वतन्त्र छानबिन गर्ने निकाय नभएसम्म फिफामा सुधार हुनै नसक्ने जिकिर गरेका थिए। आर्थिक अनियमितता, सम्पत्ति शुद्धिकरण एवं अपारदर्शी निर्णय प्रक्रियाका कारण विश्व फुटबलको सर्वोच्च निकाय फिफा इतिहासकै सबैभन्दा बढी आलोचित भइरहेको बेला नयाँ सुधार कमिटीले त्यहाँको भ्रष्टाचार र विवादको समाधान गर्न सहयोग पुग्ने खेलप्रेमीहरूको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि प्रियालक्ष्मी कार्की।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
अखण्ड मध्यपश्चिमको माग गर्दै हिजो चौथो दिन पनि सुर्खेत बन्द। गोलीकाण्डका दोषीलाई कारबाहीको माग, जाजरकोटमा झडप, 24 जना घाइते। थरुहट र मध्य प्रदेशको माग गर्दै तराईका विभिन्न जिल्ला बन्द आह्वान। लिम्बुवानबाट पनि पूर्वी नेपाल बन्द। संविधानको एकीकृत मस्यौदा लेखन कार्य थालियो। अब कुनै पनि बहानामा संविधान नरोकिने शीर्ष नेताहरूको भनाई, संविधान ल्याएरै छाड्ने उद्घोष। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुखमा डाक्टर गोविन्द पोखरेललाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। र चीनको तियानजिनमा शक्तिशाली विस्फोट, 44 जनाको मृत्यु। इराकमा भएको विस्फोटमा 90 जनाको ज्यान गयो। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।